र यो चाहिँ खरीढुङ्गा हो, हाम्रो गाउँ जाने बाटो। खरीढुङ्गा, खरीढुङ्गा। खरीढुङ्गामा आइपुग्यो है साथीहरू हामी चाहिँ। खरीढुङ्गामा, खरीढुङ्गा आइपुग्यो। हामी चाहिँ गाउँ हिँडेको साथीहरू, गाउँमा हिँडेको। ल हेर्नुहोस्। खोला, सिँगाटीको खोला, सिँगाटीको खोला, पुल, सिँगाटीको खोला पुल। सिँगाटी बजार भनेर लेखेको छ यहाँ चाहिँ। कताबाट सिँगाटी बजार। बिगु गाउँपालिका हार्दिक स्वागत गर्दछु, स्वागत गर्दछु, स्वागत। खोला क्या खतरा यार आम्मा। ऐसालु पनि फलेछौँ यहीँ। सिँगाटी बजार, सिँगाटी बजार। मकै गोड्दैछ यी। हेर्नुहोस्, मकै गोड्दैछ यी। यस्तो हुन्छ, मकै गोड्दैछ। मकै चाहिँ यत्रो यत्रो भइसक्यो।
हाम्रो वडा।
हाम्रो वडा कार्यालय गाउँ। यहाँ चाहिँ मकै गोड्दैछन् त्यहाँ तल चाहिँ। यो हेल्थ स्वास्थ्य चौकी, स्वास्थ्य चौकी हाम्रो गाउँको स्वास्थ्य चौकी हो, गाउँको स्वास्थ्य चौकी। शौचालय रहेछ त्यहाँ चाहिँ।
कत्रो काटेर फाइनली गाइस, पुरो यो मासु त यत्रो निक्लियो रहेछ।
आइज हुन्छ नि। ल हेर यी साथीहरू हेर्नुहोस् यी, यहाँ चाहिँ हाम्रो हाइड्रो पावर बन्दैछ। यी यस्तोमा यी पुरै मान्छेहरू काम गरिराखेको छ। यस्तोमा त कुखुरा चल्ला पालिरहेको छ कुखुरा। भालेहरू हाइड्रो पावर, हाइड्रो पावर बन्दैछ तल। ल हेर्नुहोस्, देख्नुभयो साथीहरू, हाइड्रो पावर, हाइड्रो पावर। यस्तो डेन्जर छ यो बाटो, पुरानो पुल। पहिलाको हाम्रो गाउँ जाँदाखेरिको पुरानो पुल, त्यो माथिको नयाँ पुल, यो पुरानो पुल, काठको पुल, यो यी खोला, खोला, यो यी पुरानो पुल। यस्तो डेन्जर छ यी पहिलाको हाम्रो बाटो यही हो यी। ल हेर्नुहोस् यी पुरानो पुल, यस्तो डेन्जर बाटो र हाम्रो बाटो भनेको यस्तो डेन्जर छ। ल हेर्नुहोस्, ल खोला आइपुग्यो।
फेरि नयाँ
त्यो भिरको बाटो हिँड्नु पर्थ्यो पहिला हामी, गाडी उस थियो, अन्त गाडी नखुल्दाखेरि चाहिँ फेरि सोलिङ आयो। ओहो, कसरी जाने होला त? ल हेर्नुहोस्, यस्तो भिरको फेदमासम्म घर बनाएको छ। ल हेर्नु, देख्नुभयो यहाँ माथि त्यत्रो भिर छ, यहाँ तल घर बनाएर मस्त बसिरहेको घर छ, पसल छ। ए यस्तो छ यी भिर भन्नुहुन्छ भने माथिबाट एउटा ढुङ्गा आयो भने नि सिधै कोमामा गइन्छ। माथि हेर्नुहोस् कत्रो भिर छ।
माथि हेऱ्यो भिर, तल हेऱ्यो सोलिङ।
हात गले यहाँ आया। ल हेर्नुहोस् यस्तो भिर छ कि भिरकै फेदमा छ, ठ्याक्कै भिर, तल हेर खोला, माथि हेर भिर। ल हेर्नुहोस् कत्रो कत्रो भिर छ यी खोलाकै छेउमा घर। फेरि मकै नै हुन्छ यता त, मकै आलु छ्याप्पे सब हुन्छ, सिस्नो पनि हुन्छ। खतरा खतरा पुल, सोरङ खोलाको पुल। हामी चाहिँ यहाँ डराइ डराइकन हिँड्नुपर्ने छ, बाटो खत्तम छ, खत्तम। ए हेर्नुहोस् बाटो, बाटो हेर्नुहोस् कस्तो डेन्जर छ बाटो चाहिँ। आमा, यो चाहिँ सोरङ खोलाको पुल हो। पहिला यस्तो पुल थिएन, पुल बनेको थिएन पहिला। अब अहिले धेरै वर्ष पछाडि गाउँ आयो, 20-25 वर्ष पछाडि गाउँ आएको, यति परिवर्तन भएको छ है। पहिला यस्तो पुलहरू थिएन। ल है, ल हेर्नुहोस् टक्क लाएर ल हेर्नुहोस् त्यहाँ, त्यो चाहिँ के हो, हाइड्रो पावर हो कि के हो त्यो? दुईवटा रहेछ यहाँ सोरङ खोलामा, माथि पनि रहेछ हाइड्रो पावर, यहाँ पनि रहेछ।
बनिसक्यो।
यस्तो दामी बनाएको छ कि त्यहाँ हाइड्रो पावर। ल अलिअलि देखिरहेको छ यहाँ बोट बिरुवाले गर्दाखेरि हाइड्रो पावर। ल यही भिरमा घर बनाएको छ, के गर्नु बिचराहरूलाई। साथीहरू हामी चाहिँ गाउँको घरमा आएको। हाम्रो गाउँ चाहिँ यस्तो छ यहाँबाट, पानी परेर कुहिरो लागेर धुस्रो फुस्रै।
5वटा अनि 3300 जानु
आमाले भाँडा माझ्दै हुनुहुन्छ पर।
घर बनाउनु फेरि पुगेन तपाईँको घर ढलान घरमा त्यो
किचन चाहिँ यो हो हाम्रो चाहिँ किचन चाहिँ होइन, घर चाहिँ यो हो गाउँको घर,
3000 इँटाले पुग्छ, मेरो चाहिँ 3000 3300 इँटाले पनि पुग्ने, फेरि 2000 इँटा झाऱ्यो।
गाउँको घर, गाउँको घर, गाउँको घर यही हो।
अनि झारिसकेपछि त्यो कालोलाई उसलाई खोजेको त्यो डल्लेलाई पाएन।
अनि अहिले भर्खर लोकल कुखुरा काटेको, लोकल कुखुरा काटेर यहाँभित्र पकाउँदै हुनुहुन्छ,
अनि 10 बजिसक्यो, आफै बोक्छु भने 2000 इँटा मैले एक दिनमा बोकेँ। फेरि 10 बजीदेखि 5 बजीसम्म बोकेँ, 25वटा 30वटा बोक्थेँ एकै दिनमा सिध्याएँ। अनि त्यो जाडो पनि एकै दिनमा लाग्यो, अब के भन्छ एकै दिनमा त नभनौँ, गाह्रो पनि लाग्यो।
ढिँडो मस्काउँदै हुनुहुन्छ ज्वाइँले।
ऊ चाहिँ पसलतिर जान्थ्यो, मैले आफैले बनाएको त्यो घर, मैले प्लास्टर आफैले गरेँ, मैले बालुवा बोकेँ।
लोकल कुखुराको मासु, कुखुराको मासु ढिँडो,
के भन्नु भने
लोकल कुखुरा हाम्रो ज्वाइँले ढिँडो मस्काउँदै हुनुहुन्छ।
मलाई पनि दुःख गर्नु त बहुत मजा लाग्छ। काम त म पनि राक्षसले जस्तै गर्ने हो, खाँदै नखाए पनि गरेको गरे।
त्यो रोठैदेखि अलिकति माथिल्लोपट्टि छ है तपाईँको घर।
हजुर हजुर, त्यो माथिल्लोपट्टि ठ्याक्कै सेतो घर,
म चिन्छु घर, सबै घर चिन्छु मैले।
स्मिता तैँले टर्च चाहिँ के ठहरायो क्या, अलि उँधो गर्न।
ठ्याक्कै त्यो चर्चको यतापट्टि ठ्याक्कै ढलान घरको माथिल्लोपट्टि।
त्यसरी
मुनाको अब निकै भयो।
हजुर
पहिला त उतै बस्यो नि ऊ पनि, यस्तै ब्लकमा बस्यो।
हजुर।
चाहिँ हाम्रो किचन कोठा।
अनि यो।
हेलो हेलो गाइज, सबैजनालाई दर्शन नमस्ते, नमस्कार।
पछाडि आउँछु भन्थ्यो त आएन सिसा हाल्नु आउँछु भन्थ्यो पछाडि। ए कहिले आएर हाल्यो?
आजको भ्लगमा Bhim Binita YouTube channel new भ्लगमा स्वागत छ हजुरहरू सबैजनालाई।
अस्ति भर्खर आएको थियो, आउँछु भन्थ्यो अस्ति भर्खर।
यता चाहिँ दारी काट्ने कार्यक्रम हुँदैछ है,
सिसा के
दारी काट्दै हुनुहुन्छ यता चाहिँ
कहिले दसैँमा हाल्नु भन्थ्यो त? त्यो सिसा दसैँमा हाल्यो होइन?
दारी काट्ने कार्यक्रम भ्लग बनिराखेको छ हजुर।
ए जान्छु भन्थ्यो, मैले भेट्छु असारीमा।
भ्लग हामी चाहिँ गाउँ आएको, गाउँको घरमा छौँ।
सिस्नु उतातिर खानु पाउँदैन, यतातिर सिस्नु को खाइछ ल हेर्नुहोस्। यी सिस्नु हाम्रो त सिस्नु खोज्नलाई बाहिर पाखातिर जानै पर्दैन।
ओ के भन्छ हालिसक्यो भने पहिला आयो
यी ल हेर्नु, घरकै छेउमा छ सिस्नु त।
बसाउँदाखेरि यस्तो हालेर आएको थियो होइन, पछि आउँदा थापा हाल्यो,
ल हेर्नु, यी यस्तो दामी सिस्नु छ है, यस्तो दामी सिस्नु छ, यस्तो दामी सिस्नु छ।
थापा त अस्ति
हेर्नु यी कस्तो झरिलो छ यी, यी झरिलो, यी
त्योभन्दा पछाडि आएर सिसा लिएर आएर सिसा हालिसक्यो,
सिसा लान्छु, सिसा लान्छु।
झरिलो सिस्नु हेर्नु त, काँडै काँडा काँडै काँडा भएको सिस्नु छ यी।
सिसा हालिसक्यो,
बाहिरको अरूहरूको त वन पाखातिर खोलातिर जानुपर्छ, तर हाम्रो चाहिँ त्यसरी जानु पर्दैन।
आफू मात्रै आउँदैछ थिएन।
यी घरकै छेउमा छ यी, टन्नै छ यी।
मैले धेरै पहिला नि भन्थेँ, म पनि
यता चाहिँ कुकुर, यी दुईवटा पाले छ, गेट पाले, दुईवटा गेट पाले छ यहाँ।
हालिसक्यो, सिसा हालिसक्यो,
यी एउटा यो, एउटा
सिसा पनि हालिसक्यो। अब
कोठा दुई कोठाको सजाएर पिलर हालेर दुईवटा टोयलेट बाथरुम दुई कोठाको त छ नि त्यहाँ।
यो, दुईवटा गेट पाले,
मैले त तिन कोठा हो भन्थ्यो पहिला, यो मेरो घर बनाउँदा पछि
दुई कोठा मात्रै छ,
दुईवटा गेट पाले।
सानो सानो छ नि त।
यतापट्टि र यतापट्टि कोठा ठुलै छ नि,
मेरो जत्रो छैन,
होइन,
योभन्दा अलि सानो सानो छ।
मैले देखेको।
लाउनु पो आउनु कहाँ भागेको? मुख अझै धुनुपर्छ।
ल पानी त त्यहीँ गएर गाड्दा त त्यो भरिहाल्छ नि फेरि। अब
यता कुलो यता खन्नुपर्ने। मेरो गाउँको घर चाहिँ यही हो है साथीहरू। यी गाउँको घर, गाउँको घर,
कुमारले एक दिन त यहाँ कुमारले बाख्रा छोडेको रहेछ, मान्छे चाहिँ ऊ तलतिर, म चाहिँ यसै खोइ कहाँबाट आइरहेको थिएँ, ए यता सिमी त प्लात पारेछ।
मेरो गाउँको घर,
त्यो सिमी पनि खान्छ त, त्यो सबै लाइकेर लाएर
मेरो गाउँको घर है साथीहरू, गाउँको घर।
ल लाइट त्यसको सिजनमा त हुन्छ।
धेरै ठुलो त छैन, छाप्रो छ।
पानी पऱ्यो भने
ए गाउँको घर।
रक्सी थियो नि बुढो,
झारेर त्यसमै फ्लक्स गरेर ल्याएको।
मरेछ,
अनि अघि
रक्सीमा पानी मिसाएर दिएछ।
साथै उडाइदियो नि,
पानी रक्सी भएन भने होइन बुवाले।
झ्यालमा ऐना हेर्दैछ।
रक्सी थियो बुढाले खाइसकेको थिएन।
रसियाले त
पानी बेला मरेछ।
किन पानी हालिदिएको त नि?
अनि म त नखानु न, म त पानी अनि अघि साथीहरूले पानी भने होइन,
रक्सीमा पानी हालिदिएछ। यो चाहिँ हाम्रो गाउँको घर है साथीहरू। गाउँ आएको, हिजो गाउँमा आएको म। हिजो भ्लग बनाउने भनेको बमित आएर रिङ्गाटो चलेर झन्डै ढल्यो भनेको म त।
स्कुटीमा रिङ्गाट चल्छ, मुक्लुक मुक्लुक भएर गएको थिएँ।
अनि स्कुटी चाहिँ घरभित्र हालिरहेको छौँ।
मलाई पो गाह्रो भयो त आम्मा, यस्तो गाह्रो, यस्तो बाटो उसो त ल चिप्लेला भन्ने डर, गिटी गिटी यस्तो छ बाटो त, यस्तो अहिले त यति खाल्टा खुल्टी काठमाडौँ त आम्मा, बनेपातिर यत्रो यत्रो गल्डन हुन्छ।
एभोकाटको बिरुवा हेर्नु न, एभोकाटको बिरुवा। यो चाहिँ चरीकोट अलिअलि देख्छ यहाँबाट, यो चरीकोटको बजार अलिअलि देख्छ।
अलि बोलेरो बाटो त बिग्रियो होला है।
ए हाम्रो घरको रोड, हाम्रो घरको छेउमै छ रोड, घरको मुनिपट्टि नै गाडीहरू हिँडिराखेको छ, कुदिराखेको छ।
त्यो पुलतिर हिँडाउँदैछ न, त्यो भुटानतिर हिँडाउँदैछ, यत्रो यत्रो खाल्टा खुल्टी, गाडी त दिदीले आउने नि।
यो फुल लाउनु मिल्छ,
सिस्नु चाहिँ एकदमै
बोलेरोको त ओह्रालोमै झर्नुपर्छ, ओह्रालो
फुल लाउनु मिल्छ।
छ क्या,
त्यो
तिन बेप्लेको ओह्रालो झर्नुपर्छ।
खै त सिस्नु अर्को जस्तो खोला खाल्सी भिरतिर पाखातिर खोज्नै जानु
ओह्रालोबाट त यस्तो बाटो बिग्रिएछ कि
मलाई थाहा छैन, म हिँडेर आइपुगेको मान्छे त्यहाँबाट
पर्दैन, यहीँनिर यस्तो राम्रो छ कि, यस्तो दामी छ कि सिस्नु। यी झरिलो काँडा हेर्नु त,
बाटो भए बसलाई टपिदिन्थेँ। हिलो पानी आएर मरेको छ कि फेरि त्यो बाटोमा,
ए झरिलो काँडावाला यस्तो दामीवाला छ।
यस्तो खतम छ बाटो, डर लाग्ने कि
आथा मऱ्यो पोलेर, मम्मी पोल्यो।
ओह्रालो
हातमा काटेर।
बिग्रेर बाटो त।
ए हेर्नु न कस्तो राम्रो मुन्टा।
अब बसहरूलाई खाल्डाखुल्टी चल्नु आउँदैन, स्कुटी बाइकलाई खाल्डा खुल्टीमा बटाउनु
आथा त पोल्यो यार, खतरा पोल्यो,
होइन। फेरि यस्तो हो, उस्तै उस्तै मान्छेले त्यो गाल्टाङ गुल्टुङ गाल्टाङ गुल्टुङ खोजेको
पोल्यो नि सिस्नुले। अँ यस्तो दामी मुन्टा छ है। आहा,
टाउको बिग्रियो भने त खतम भइहाल्छ नि होइन।
काँचै खाउँ जस्तो छ यार सिस्नु त।
म त
भरे खाने हो मजाले, खाएको भिडियो नि आउँछ, सिस्नु पकाएर खाएको भ्लग नि आउँछ।
क्या।